नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। 3 वर्षभित्र देशभर विद्युत सेवा पुर्याउने सरकारको लक्ष्य, वैकल्पिक ऊर्जाको अनुदान समुदायमा दिनुपर्नेमा ऊर्जा क्षेत्रका अधिकारीहरूको जोड। बैंकबाट लिइने घर कर्जामा स्थिर ब्याजदर लिन पाउने व्यवस्था गरिँदै एकीकृत निर्देशिका 2075 मा संशोधन। डेपुटी गभर्नर शिवराज श्रेष्ठमाथि वित्तीय स्थायित्वमाथि आँच पुर्याएको आरोप, कारबाही गर्ने आधार स्पष्ट नभएको जानकारहरूको तर्क। कालीगण्डकी ए जलविद्युत आयोजनाको जलाशयमा सञ्चालित स्टिमर पुनः सञ्चालनमा, भ्रमण वर्ष 2020लाई सघाउ पुग्ने विश्वास। र आइतबार शेयर बजारमा परिसूचक नेप्से घट्यो, बिक्री चाप उच्च हुँदा नेप्से दबावमा, कारोबार रकम पनि न्यून। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले 3 वर्षभित्र देशभर विद्युत पुर्याउने लक्ष्य लिएको जानकारी दिनुभएको छ। प्रबन्ध निर्देशक घिसिङले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र प्राधिकरणले मिलेर काम गरेमा उक्त लक्ष्य पूरा हुन सकिने दावी समेत गर्नुभएको छ। त्यसका लागि इनर्जी इफिसियन्सीको क्षेत्रमा काम गर्नुपर्ने तर्क घिसिङको छ। विद्युतको माग र आपूर्तिलाई सहज बनाउन पनि इनर्जी इफिसियन्सीमा जोड दिएको उल्लेख गर्दै प्रबन्ध निर्देशक घिसिङले पूर्वाधारको विकास गर्न वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको पनि ध्यानाकर्षण गराउनुभयो। आइतबार ललितपुरमा आयोजित सरकारवाला निकायहरूसँगको छलफलमा घिसिङले निजी क्षेत्रले पनि इनर्जी इफिसियन्सीको क्षेत्रमा प्राधिकरणसँग मिलेर काम गर्नुपर्ने प्रस्ताव राख्नुभएको थियो।
इनर्जी इफिसियन्सी यसपालिदेखि यो इपिसीको चाहिँ म्यान्डेटभित्र पर्छ। तर इनर्जी इफिसियन्सी सबभन्दा बढी चाहिने विद्युत क्षेत्रमै हो। हाम्रो विद्युत प्राधिकरण अन्तर्गतको चाहिँ जुन हाम्रो इन्फ्रास्ट्रक्चर छ, हाम्रो जुन लोड छ, यसैमा चाहिने हो।
प्राधिकरणले विद्युतको माग र आपूर्तिलाई सहज बनाउन इनर्जी इफिसियन्सीको क्षेत्रमा काम गरिरहेको छ। वैकल्पिक ऊर्जामा दिइने अनुदान व्यक्तिगत भन्दा समुदायमा दिनुपर्ने तर्क घिसिङको थियो। नेपाल राष्ट्र बैंकले घर कर्जा लिने ग्राहकका लागि ऋण अवधिभर स्थिर ब्याजदर राख्ने गरी एकीकृत निर्देशिका 2075 संशोधन गरेको छ। यससँगै बैंक तथा वित्तीय संस्थाहरूले एक वर्षभन्दा बढी अवधिको यस्तो कर्जामा ब्याजदर परिवर्तन नहुने व्यवस्था गर्नुपर्ने भएको छ। एक रिपोर्ट। नेपाल राष्ट्र बैंकले कर्जा लिने ग्राहकका लागि ऋण अवधिभर स्थिर ब्याजदर राख्ने विकल्प रोज्न पाउने व्यवस्था गरेको छ। राष्ट्र बैंकले क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूलाई जारी गरेको एकीकृत निर्देशिका 2075 मा संशोधन गरी स्थिर ब्याजदर रोज्न सक्ने विकल्प दिन बैंकहरूलाई निर्देशन दिएको हो। एक वर्षभन्दा बढी अवधिको कर्जाको लागि तोकिएको अवधिभर ब्याजदर परिवर्तन नहुने गरी ऋणीसँगको सहमतिमा स्थिर ब्याजदर तोक्न सकिने व्यवस्था गरेको हो। स्थिर ब्याजदर तोकिएको अवस्थामा ऋण अवधिभर बैंकको ब्याजदर परिवर्तन भए पनि ऋणको ब्याजदर परिवर्तन गर्न नपाइने राष्ट्र बैंकले जनाएको छ। त्यस्तै राष्ट्र बैंकले निर्देशिकामा त्रैमासिक रूपमा आधार दर परिवर्तन हुँदा ब्याजदर परिवर्तन हुने या नहुने सम्बन्धी विषय ऋणीलाई उपलब्ध गराउने अफर लेटरमा नै उल्लेख गरिनुपर्ने व्यवस्था गरेको समेत जानकारी दिएको छ। यो सँगै बैंक तथा वित्तीय संस्थामा पटक पटक ब्याजदरमा परिवर्तन भए पनि ऋणीको ब्याजदरमा उतार चढाव नहुने भएको छ। नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर शिवराज श्रेष्ठमाथि वित्तीय स्थायित्वमाथि आँच पुर्याएको आरोप लागेको छ। मन्त्री परिषदको बैठकले श्रेष्ठमाथि छानबिन गर्नुपर्ने निर्णय गरेको भन्ने विषय बाहिरिएपछि राष्ट्र बैंकको सञ्चालक समितिको बैठकले यो विषयलाई गम्भीरतापूर्वक लिएको छ। तर वित्तीय बजारका जानकारहरू भने कारबाही हुनुपर्ने आधारहरू स्पष्ट नदेखिएको बताउँछन्। एक रिपोर्ट।
नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर शिवराज श्रेष्ठले वित्तीय स्वामित्वमाथि आँच पुर्याएको आरोप लागेसँगै वित्तीय बजार तातेको छ। मन्त्री परिषदले छानबिन गर्न निर्णय गरेको र राष्ट्र बैंकको सञ्चालक समितिको बैठकले समिति बनाई छानबिन गर्न लागेको बताइएको छ। राष्ट्र बैंकको गभर्नर वा डेपुटी गभर्नरको हकमा बैंकिङ क्षेत्रलाई अपूरणीय क्षति पुर्याएको वा बेइमानी गरेको भए मात्र कारबाही हुने व्यवस्था छ। यसको छानबिन अख्तियारले गर्न सक्ने र अनुसन्धान गरी आफै कारबाही गर्न सक्ने हुँदाहुँदै सरकारको निर्णय बाहिरिनुले आशंका पैदा भएको जानकारहरू बताउँछन्।
राष्ट्र बैंक ऐन अन्तर्गत 4-5वटा कुराहरू गभर्नर डेपुटी गभर्नरको हकमा ब्याङ्किङ सेक्टरलाई चाहिँ अपूरणीय क्षति पुग्ने किसिमको काम गरेमा, बेइमानी गरेमा भन्ने हुन्छ नि, हो यस्ता यस्ता कुराहरू यसमा देखिया छैन हैन। केही त आउँदो रहेछ आफ्नो अख्तियार चाहिँ दुरुपयोग गरेको हो भन्ने, तर हेर्ने निकाय फेरि पनि अख्तियार अनुसन्धान आयोग हुने भएको हुनाले उसले अनुसन्धान गरेको हो भने कारवाही गर्ने हक पनि उसलाई हुँदाहुँदै किन सरकारमा गयो भन्ने कुराले अलिकति आशंका चाहिँ लिएर आएको छ।
डेपुटी गभर्नर श्रेष्ठ आगामी कार्यकालका लागि गभर्नरका बलियो दावेदार समेत हुन्। राष्ट्र बैंकको गभर्नर पद आगामी चैतमा रिक्त हुँदैछ। गभर्नरको दावेदारको रूपमा रहँदा आफूमाथि षड्यन्त्र हुन सक्ने भन्दै छानबिनमा सघाउने श्रेष्ठको भनाइ पनि बाहिरिएको छ। डेपुटी गभर्नर श्रेष्ठसँग बैंकिङ कसुरमाथि अनुसन्धान गर्नुपर्ने बैंकरहरूलाई जोगाएको, राष्ट्र बैंक सञ्चालक समितिको निर्णय विरुद्ध अदालतमा मुद्दा हाल्न लगाएको जस्ता आरोप लागेको छ। त्यस्तै बैंक तथा वित्तीय संस्थाका केही सीमित व्यक्तिहरूलाई फाइदा पुग्ने काम गरेको आरोप समेत लागेको छ।
स्याङ्जाको कालीगण्डकी ए जलविद्युत आयोजना निर्माणको क्रममा बनेको जलाशयमा स्टिमर अर्थात् जल यातायात पुनः सञ्चालनमा आएको छ। वर्षाका कारण बन्द सेवा हिउँद लागेसँगै सञ्चालनमा ल्याइएको हो। यसबाट पर्यटन वर्षलाई थप टेवा पुग्ने विश्वास लिइएको छ। एक रिपोर्ट।
स्याङ्जाको कालीगण्डकी गाउँपालिका 7 मा निर्माण भएको जलाशयमा स्टिमर सञ्चालन गरिएको छ। यो पर्वतको बिहादी गाउँपालिका 6 शालिग्राम सेतीबेडीसम्म चलाउने गरिएको छ। 17 वर्षदेखि सञ्चालनमा रहेको स्टिमर दुई प्रकारका छन्। 100 जनासम्म सवार क्षमता भएको 10वटा र 15 जना क्षमता रहेको 2वटा स्टिमर सञ्चालनमा छ। कालीगण्डकी नदीमा पानीको सतह घट्दै गएकाले स्टिमर सेवा सञ्चालनमा ल्याइएको शालिग्राम कालीगण्डकी जलाशय प्रालीले जनाएको छ।
परम्परागत नै अब हामी जसरी हिजो सुरु गऱ्यौँ त्यसरी नै फेरि हामीले अब इन्डियाको घाघराघाटमा गएर त्यहाँका मिस्त्रीहरू ल्याएर उहीँबाट काँटी किला कब्जाहरू सबै मिस्त्री लगायत उहाँबाट लिएर आएर हामीले यहाँ सुरु गरेका थियौँ। 61 सालमा हामीले दुईवटा बनायौँ र हामीलाई 63 सालमा फेरि त्यो एउटा बगाइदियो। यसरी बनाउँदै बनाउने क्रममा अहिले हाम्रो 10वटा स्टिमर सञ्चालनमा छन्।
वर्षामा कालीगण्डकी नदीमा पानीको बहाव धेरै हुने र दुर्घटना हुन सक्ने उच्च सम्भावना रहेकाले ज्येष्ठ, असार, साउन, भदौ र असोज महिनामा सेवा बन्द हुने गरेको छ। स्टिमरबाट दैनिक 1000 भन्दा बढीले नदी ओहोर दोहोर गर्ने गरेका छन्। कालीगण्डकी ए जलविद्युत आयोजना प्रभावित क्षेत्र स्याङ्जाको गल्याङ नगरपालिका, कालीगण्डकी गाउँपालिका, पर्वतको बिहादी गाउँपालिका र गुल्मीको कालीगण्डकी गाउँपालिकाका स्थानीय यसबाट लाभान्वित छन्।
हामी यहाँ स्टिमरमा विद्यार्थीहरूलाई जलयात्रा गराउँदाखेरि छुट्टै महसुस हुन्छ भनेर हामी करिब 300 जना विद्यार्थी रामतुलसी माविबाट लिएर आएका छौँ। यो 6 देखि 10 सम्मका विद्यार्थीहरू यहाँ सहभागी भएका छन्। भाइ बहिनीहरू यहाँ आएपछि धेरै नै आनन्दको महसुस गरिरहेका छन्। हामी यसभन्दा माथि अगाडि गुफामा पनि गयौँ। गुफा पनि छुट्टै किसिमको यहाँ भाइ बहिनीहरूले छुट्टै अनुभव गरे।
स्थानीय मात्र होइन, पर्यटकहरू पनि स्टिमरमा सवार हुन उत्साहित बन्ने गरेका छन्। नेपाल भ्रमण वर्षमा अझ विशेष तयारी गरिने सञ्चालकको भनाइ छ। स्थानीय पालिकाहरूले पनि पर्यटकको सुविधामा विशेष ध्यान पुर्याउने जनाएका छन्। उनले यहाँ आउने पर्यटकको सुविधाका लागि गाउँपालिकाले खाना, आवास र सुरक्षामा कुनै कमी हुन नदिने बताए। 7 किलोमिटरको दूरी तय हुने स्टिमरको व्यवस्थापन पक्ष कमजोर रहेको स्थानीयको भनाइ छ। स्याङ्जाबाट टिभी जर्नलिस्ट कृष्ण पाण्डेको रिपोर्ट।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। फुल फुल्ने बेलामा पानी र असिना परेपछि यस वर्ष म्याग्दीमा टिमुर उत्पादन घटेको छ। किसानहरूले लगाएको टिमुरको उत्पादन घटेपछि किसानहरू निराश मात्र भएका छैनन्, उनीहरूको जीविकोपार्जनमा समेत असर पर्ने भएको छ। एक रिपोर्ट। गत वर्ष 40 पाथी टिमुर घरबाटै बिक्री गरेका म्याग्दी बेनी नगरपालिका तोरेपानीका सागर बानिया अहिले उत्पादन घटेपछि निराश बनेका छन्। यस वर्ष उनको बारीमा 10 पाथी पनि टिमुर उत्पादन भएन। बानिया एउटा उदाहरण मात्र हुन्। टिमुरको फुल फुल्ने समयमा अत्याधिक पानी परेको र असिनाले कोपिला झारेपछि यस वर्ष जिल्लाभर टिमुरको उत्पादन घटेको छ। यस वर्ष टिमुरको उत्पादन 90% घटेको किसानहरू बताउँछन्। टिमुर बिक्री गरी वार्षिक 1 लाखदेखि 2 लाख रुपियाँसम्म कमाउँदै आएका किसानहरूले अहिले 10,000 पनि कमाउन सकेनन्। म्याग्दीको बेनी नगरपालिका तोरेपानीका 150 घर दूरीले टिमुर खेती गर्दै आएका छन्। टिमुर गाउँ समेत भनेर चिनिने तोरेपानीबाट गत वर्ष 15 मुरी टिमुर बिक्री भएको थियो। टिमुरको माग बढेको छ। टिमुरको बजार मूल्य प्रति केजी 1700 रुपियाँ छ। तर यस वर्ष टिमुरको उत्पादन नभएपछि किसानको आम्दानी मात्र घटेको छैन, दैनिक जीविकोपार्जनमा समेत असर परेको छ।
टिमुरको अत्याधिक माग भएको हुनाले र यो चाहिँ कुनै त्यो आयुर्वेदिक औषधि त्यो गराउनेले पनि अब इन्डियामा अलि बढी माग भएकोले यो अत्याधिक छ।
समुद्री सतहदेखि 1500 देखि 2200 मिटरसम्ममा टिमुरको उत्पादन हुन्छ। टिमुरको प्रयोग विभिन्न मसलाको रूपमा गर्ने गरिन्छ। म्याग्दीमा मात्रै वार्षिक 35,000 केजी टिमुर उत्पादन हुने सम्भावना छ, तर आवश्यक सिप, प्रविधि र सरकारी सहयोगको कमी हुँदा उत्पादन बढ्न सकेको छैन। म्याग्दीबाट हरिकृष्ण गौतमको रिपोर्ट। नेपाल राष्ट्र बैंकले सरकारका लागि आवश्यक रकम जुटाउन 1 अर्ब 66 करोड रुपियाँ बराबरको ट्रेजरी बिल बिक्री गर्ने भएको छ। सरकारलाई रकमको आवश्यकता परेको बेला केन्द्रीय बैंकले ट्रेजरी बिल बिक्री गरी रकम जुटाउने गर्छ, जुन नियमित वित्तीय उपकरण नै हो। सोही अनुसार राष्ट्र बैंकले आगामी मङ्गलबारदेखि जारी हुने गरी 91 दिन अवधिको 10 करोड रुपियाँ र 364 दिन अवधिको 1 अर्ब 56 करोड रुपियाँको बिल बिक्री गर्न लागेको हो। ट्रेजरी बिल खरिद गर्न इच्छुकले सोमबार दिउँसो 2 बजेभित्रमा आवेदन दिनुपर्ने राष्ट्र बैंकले जनाएको छ। पछिल्लो समय बैंक तथा वित्तीय क्षेत्रमा लगानी योग्य रकमको अभाव हुन सक्ने विश्लेषण भइरहेका बेला सरकारले ट्रेजरी बिल बिक्री गर्न लागेकाले वित्तीय प्रणालीमा थप असर पर्न सक्ने अनुमान बैंकर्सहरूको छ। कटन तथा सिल्कका कपडामा चर्चित फ्याब इन्डिया ब्रान्डका उत्पादनहरू दरबार मार्गमा पाइने भएको छ। आइतबारदेखि सिजी ग्रुपले फ्याब इन्डियाका ब्रान्डको दोस्रो स्टोर दरबारमा खुल्ला गरेको हो। यसअघि ललितपुर स्थित जाउलाखेलमा यो ब्रान्डको उत्पादनहरू बिक्री हुँदै आएको थियो। भारतमा लोकप्रिय रहेको फ्याब इन्डिया ब्रान्डको सिल्क, कटनका कपडाहरू र अर्गानिक खानाजन्य उत्पादनहरू रहेका छन्। फ्याब इन्डियाका ब्रान्डहरू भारत, नेपाल लगायत 250 देशहरूमा बिक्री हुँदै आएको छ।
यसको मेन फोकस भनेको कटन र सिल्क्समा हुन्छ र हाम्रो हरेक आइटममा एउटा एलिमेन्ट अफ ह्यान्ड हुन्छ। यसमा जुन प्रिन्टिङ हुन्छ त्यसमा ह्यान्ड ब्लक प्रिन्टिङ हुन्छ। सो जुन पनि कुरामा एउटा ह्यान्डमेड एलिमेन्ट चाहिँ जहिले पनि हुन्छ।
सिजी ग्रुपले फ्याब इन्डियाको फर्निचरको नयाँ सोरुम सन् 2020मा काठमाडौँमा खोल्ने योजना बनाएको जनाएको छ। आइतबार नेपाली बजारमा सुनचाँदीको मूल्य स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आइतबार नेपाली बजारमा सुनचाँदीको मूल्य स्थिर रहेको हो। महासंघले प्रति तोला फाइन गुणस्तरको सुनको मूल्य 71,200 रुपियाँ तोकेको छ। त्यस्तै तेजाबी सुनको मूल्य 70,900 रुपियाँ तोकिएको छ। गत शुक्रबार पनि सोही मूल्यमा कारोबार भएको थियो। महासंघले चाँदी प्रति तोला 870 रुपियाँमा कारोबार भएको जनाएको छ। पछिल्लो समय सुनचाँदीको मूल्य उच्च रहे पनि दशैं र तिहारको बेला कारोबार केही बढेको व्यवसायीहरू बताउँछन्। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। शेयर बजारमा आइतबार परिसूचक नेप्से घटेको छ। वित्तीय बजारमा फेरि ब्याजदर बढ्न सक्ने सङ्केत देखिएपछि लगानीकर्ताले बिक्री चाप बढाएका छन्। त्यस्तै शेयरको खरिद न्यून देखिँदा पनि नेप्से दबावमा परेको देखिन्छ। शेयर बजारमा आइतबार परिसूचक नेप्से 6.88 अङ्कले घटेर 1139.29 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 1.62 अङ्कले घटेर 250 अङ्क नजिक बन्द भएको छ। कारोबारमा आएका अधिकांश समूहका सूचकहरू घटेका छन्। बजारमा शेयर खरिदकर्ता भन्दा बिक्रीकर्ता बढी देखिए, जसले गर्दा बिक्री चापमा स्वतः वृद्धि हुँदा नेप्से नकारात्मक बनेको हो। विश्लेषकहरूका अनुसार बैंकहरूको ब्याजदर फेरि बढ्न सक्ने हल्लाले बजारमा काम गरेको छ। पछिल्लो समय केही बैंकहरूको आधार दरमा वृद्धि हुँदा बैंकहरूमा तरलता अभाव हुन गई फेरि ब्याजदर बढ्ने आकलन लगानीकर्ताको छ। त्यसैको असर आइतबारको बजारमा देखिएको हो। आइतबार 161 कम्पनीको 17 करोड 55 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। प्रभु बैंकको कारोबार सबैभन्दा बढी भएको छ। यो बैंकले 16% लाभांश दिने प्रस्ताव गरेकाले लगानीकर्ताको आकर्षण बढेको हो। परिसूचक घटे पनि एनआइसी एसियाले सञ्चालन गरेको एनआइसी एसिया ग्रोथ फन्डका इकाइ धनीले 4.52% कमाएका छन्। सबैभन्दा धेरै गुमाउनेमा भने मेगा बैंकका सेयरधनी रहेका छन्। यो बैंकको सेयर मूल्य 5.45% घटेको छ। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। 3 वर्षभित्र देशभर विद्युत सेवा पुर्याउने सरकारको लक्ष्य। वैकल्पिक ऊर्जाको अनुदान समुदायमा दिनुपर्नेमा ऊर्जा क्षेत्रका अधिकारीहरूको जोड। बैंकबाट लिइने घर कर्जामा स्थिर ब्याजदर लिन पाउने व्यवस्था गरिँदै एकीकृत निर्देशिका 2075मा संशोधन। डेपुटी गभर्नर शिवराज श्रेष्ठमाथि वित्तीय स्थायित्वमाथि आँच पुर्याएको आरोप, कारबाही गर्ने आधार स्पष्ट नभएको जानकारहरूको तर्क। कालीगण्डकी ए जलविद्युत आयोजनाको जलाशयमा सञ्चालित स्टिमर पुनः सञ्चालनमा, भ्रमण वर्ष 2020लाई सघाउ पुग्ने विश्वास।
र आइतबार शेयर बजारमा परिसूचक नेप्से घट्यो। बिक्री चाप उच्च हुँदा नेप्से दबावमा, कारोबार रकम पनि न्यून। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा आफ्नो समस्या र गुनासो टिपाउन सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामीले निरन्तर न्युजमा छौँ। नमस्ते।